दर्शकवृन्द, भारत सरकारले माथिल्लो अरुण जलविद्युत आयोजना पनि आफैले बनाउने प्रस्ताव अघि सारेको छ। यदि भारत सरकारले मागे बमोजिम माथिल्लो अरुणको निर्माण अनुमति पत्र दिएमा अरुण बेसिनमा यो भारत सरकारको लगानीमा बन्ने चौथो परियोजना हुनेछ। तर भारतको यो प्रस्तावमा नेपाल सरकार भने सकारात्मक देखिएको छैन। अरुण तेस्रो निर्माण गरिरहेको भारत सरकार अन्तर्गतको सतलज विद्युत निगमले तल्लो अरुण जलविद्युत आयोजनाको निर्माण अनुमति पाइसकेको छ भने अरुण 4 जलविद्युत आयोजना पनि नेपाल विद्युत प्राधिकरण सहितको संयुक्त लगानीमा स्थापना गरेर बनाउने सहमति भइसकेको छ। माथिल्लो अरुण सङ्खुवासभाको भोटखोला गाउँपालिकामा निर्माण हुने 1061 मेगावाटको आयोजना हो। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय स्रोतका अनुसार भारत सरकारले पटक पटक पत्र लेखेर माथिल्लो अरुण जलविद्युत आयोजना पनि सतलजले बनाउने गरी अनुमति पत्र दिन माग गरेको छ। चीन सरकार किमानथाङका अरुणमा लगानी गर्न इच्छुक रहेको जानकारी ऊर्जा मन्त्रालयले प्रधानमन्त्री कार्यालयलाई गराएको छ। चीनसँगको सीमा क्षेत्रमा रहेको आयोजना भारतलाई दिँदा भू राजनीतिक समस्या पनि निम्तिन सक्ने भन्दै ऊर्जा मन्त्रालयले प्रधानमन्त्री कार्यालयलाई सचेत गराएको छ। भारतले पछिल्ला महिनाहरूमा नेपालका जलविद्युत आयोजनाहरूमा लगानी गर्न तीव्र इच्छा जाहेर गरिरहेको छ। यही बेला माथिल्लो अरुण पनि भारतको उच्च चासोमा परेको हो। यता माथिल्लो अरुणमा भारतको प्रस्तावबारे प्रधानमन्त्री कार्यालयमा छलफल भइरहेका बेला नेपाल विद्युत प्राधिकरणले भने आयोजनाको लगानी मोडालिटी टुङ्गाएर आयोजना निर्माणका लागि अघि बढिसकेको पनि बताएका छन्। अर्धजलाशययुक्त यो जलविद्युत आयोजनाको अनुमति पत्र विद्युत प्राधिकरणसँग छ। 30 भदौमा प्राधिकरणले एक कार्यक्रमका बीच ब्लेन्डेड फाइनेन्सिङ मिश्रित लगानीको नमुना परियोजनाको रूपमा अगाडि बढाउने घोषणा गरेको छ। नेपाल विद्युत प्राधिकरणको अगुवाईमा निर्माण हुने आयोजनामा नेपाल सरकार, प्रदेश सरकार, आयोजना प्रभावित जिल्लाहरूका स्थानीय तह, आयोजना प्रभावित जिल्लावासी, देशभरिका सर्वसाधारणको सेयर लगानी, अन्तर्राष्ट्रिय बहुपक्षीय विकास साझेदारको सहुलियतपूर्ण ऋण र स्वदेशी बैङ्क तथा वित्तीय संस्थाको ऋण लगानी रहने प्राधिकरणले जनाएको छ। आयोजना निर्माण गर्न स्थापना गरिएको अपर अरुण हाइड्रोइलेक्ट्रिक कम्पनीका प्राधिकरणको सबैभन्दा बढी सेयर स्वामित्व रहने भएको छ। निर्माण अवधिको ब्याज मूल्य वृद्धि लगायत सहित 1 अर्ब 75 करोड अमेरिकी डलर करिब 2 खर्ब 14 अर्ब अनुमानित लागत रहेको माथिल्लो अरुणमा 70% ऋण र 30% स्वपुँजी इक्विटीबाट जुटाउने भनिएको छ। करिब 1 अर्ब 50 खर्ब रुपैयाँ ऋणमध्ये 97 अर्ब विश्व बैङ्क, युरोपेली लगानी बैङ्क जस्ता बहुपक्षीय अन्तर्राष्ट्रिय विकास साझेदारबाट सहुलियतपूर्ण ऋण र 53 अर्ब स्वदेशी बैङ्क तथा वित्तीय संस्थाबाट जुटाएर वित्तीय व्यवस्थापन गर्ने तयारी छ। अन्तर्राष्ट्रिय संस्थाको सहवित्तीयकरणको नेतृत्व विश्व बैङ्कले गर्नेछ। Hydro electricity investment and development company HIEDCL को नेतृत्वमा स्वदेशी बैङ्क तथा वित्तीय संस्थाबाट सहवित्तीयकरण मार्फत लगानी हुनेछ। प्राधिकरणका कार्यकारी निर्देशक एवं प्रबन्धक अपर अरुण हाइड्रोइलेक्ट्रिक कम्पनीका अध्यक्ष कुलमान घिसिङले माथिल्लो अरुण नेपालमा ब्लेन्डेड फाइनेन्सिङको पहिलो प्रकारको मोडालिटीमा निर्माण हुने बताएका छन्। 1061 मेगावाट भएको माथिल्लो अरुणबाट अहिले देशमा खपत भइरहेको ऊर्जाको झन्डै आधा ऊर्जा उत्पादन हुने प्राधिकरणले जनाएको छ। यो आयोजना तुलनात्मक रूपमा सस्तो पनि छ। त्यसैले यसलाई धेरै सहभागी बनाएर नमुना परियोजनाको रूपमा फास्ट ट्र्याकमा अगाडि बढाउने प्राधिकरणको योजना रहेको छ। यसैबीच काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोल बजार अनुगमनमा खटिएकी छन्। उनले मंगलबार बिहान प्रदर्शनी मार्गस्थित टुकुचा क्षेत्रका तरकारी बजार, खसी बजार र खाद्यान्न पसलहरूमा अनुगमन गरेकी हुन्। तर काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले भने बजार अनुगमनबारे आफूलाई जानकारी नभएको बताएका छन्। यो उपमेयरले गरेको प्लान हो, मलाई जानकारी छैन। प्रवक्ता मानन्धरले भने सायद पछि जानकारी गराउनुहुन्छ होला। उपमेयर डङ्गोल सहित 3वटा टोली विभिन्न स्थानमा अनुगमनका लागि परिचालित भएको छ। टोलीले खाद्यान्न, माछा मासु र डिपार्टमेन्ट स्टोरमा पनि अनुगमन गर्ने जनाएको छ। दर्शकवृन्द, फुटपाथमा व्यवसाय गर्दै आएका साना व्यवसायीहरूको सङ्गठन नेपाल स्वरोजगार व्यापार श्रमिक सङ्घले काठमाडौँ महानगरपालिकाले माग सम्बोधन नगरे आन्दोलन गर्ने चेतावनी दिएको छ। आइतबार पत्रकार सम्मेलन आयोजना गरेर सङ्घले एक महिनाभित्र पनि महानगरले माग पूरा नगरे चरणबद्ध आन्दोलन गर्ने चेतावनी दिएको हो। सङ्घले महानगरपालिकाका मेयर बालेन शाहले वार्ता र संवाद मार्फत समस्या समाधान गर्नुपर्ने र चाडबाड लक्षित गरेर निश्चित स्थान र समय निर्धारण गरी व्यवसाय गर्ने वातावरण तयार गर्नुपर्ने माग अघि सारेको छ। स्वरोजगार श्रमिकहरूको व्यवस्थापनका लागि कानुन तथा नीति निर्माण गरिनुपर्ने, श्रमिकहरूलाई टहराको व्यवस्था गरी व्यवसाय गर्ने वातावरण तत्काल बनाउनु पर्ने सङ्घले माग राखेको छ। यसैगरी चाडबाड लक्षित गरेर अल्पकालीन रूपमा बिहान र बेलुकीको निश्चित समय निर्धारण गरी यथास्थानमा व्यवसाय गर्न प्रबन्ध मिलाउन जफत गरिएका सामानहरू फिर्ता गर्न पनि सङ्घले आग्रह गरेको छ। स्वरोजगार श्रमिकहरूलाई राज्यले सम्मान गर्नुपर्नेमा सत्ताको शक्तिको प्रयोग गरेर लछारपछार गर्ने, लगानी नै सिध्याइदिने गरी सामान नियन्त्रणमा लिने कार्यको सङ्घले विरोध जनाएको हो। त्यस्तै श्रम डेस्कको स्थापना गरी आफ्ना पालिकाभित्रका श्रम सम्बन्धी विषयहरूलाई व्यवस्थित गरी श्रमिकहरूको आवश्यकता सूचीकरण लगायतका काममा श्रम व्यवस्थापनसँग सम्बन्धित कामको थालनी गर्नुपर्ने सङ्घले जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख भएको छ। तत्काल उत्पन्न भएका समस्या समाधान र दीर्घकालीन सङ्कटहरूको व्यवस्थापनका लागि नेपाल स्वरोजगार व्यापार श्रमिक सङ्घसहित सरकारवालाहरू सम्मिलित उपत्यकामा सञ्चालन गरिने नागरिक बजार तथा स्वरोजगार श्रमिकको समस्या समाधानका लागि सर्वपक्षीय कार्यदल तत्काल गठन गरी आवश्यक कामको थालनी गर्नुपर्नेमा जोड उठेको छ। पत्रकार सम्मेलनमा बोल्दै सङ्घका अध्यक्ष माया गुरुङले आफूले नेतृत्व गरेको सङ्गठनमा 18,000 श्रमिकहरू सदस्य भएको बताइन्। कोभिड महामारीमा पनि लामो समय काम गर्न नपाएको सुनाउँदै उनले सडकमा बसेर व्यापार गर्ने आफूहरूको रहर नभई बाध्यता भएको बताएका छन्। मेयर बालेन शाहले फुटपाथमा बसेर व्यवसाय गर्नेहरूलाई व्यवस्थित गर्ने आफ्नो प्रतिबद्धता बिर्सिएको समेत गुरुङले बताइन्। गुरुङले फुटपाथ व्यवसायीहरूलाई महानगरका प्रतिनिधिहरूले लछारपछार पारेको उल्लेख गर्दै त्यसको विरोध गरिन्। महानगरले साना व्यवसायीहरूले बिक्री गर्ने सामान राखिएको गोदाम समेत फुटाइदिएको भन्दै उनले आपत्ति जनाएकी हुन्। महानगरले सबै जनताको पक्षमा काम गर्नुपर्ने उनको भनाइ थियो। उनले महानगरले एकलौटी ढङ्गले अमानवीय र दमनकारी हिसाबले गलत कार्य गरेको भन्दै त्यसको विरोध जनाएकी हुन्। यता टुकुचा खोल्सा जमिनमुनि बगाउन हात्तीसार क्षेत्रमा निर्माण गरिएको भूमिगत सुरुङ कम्तीमा 130 वर्ष अघि राणा प्रधानमन्त्री वीर शमशेरको पालामा बनेको पुष्टि हुने थप प्रमाण भेटिनुका साथै सुरुङको बनोट र संरचनाबारे थप विवरण पुरातत्व विभागले पत्ता लगाएको छ। काठमाडौँ महानगरपालिकाले 100 वर्षभन्दा पुरानो पुरातात्विक सम्पदा कसैले पनि भत्काउन बिगार्न नपाइने कानुन विपरीत जथाभावी डोजर चलाउन थालेपछि पुरातत्व विभागले विज्ञ समिति गठन गरेर अध्ययन गरेको हो। पुरातत्वविद भास्कर गेवालीको संयोजकत्वमा बनेको विज्ञ समितिले हात्तीसार क्षेत्रमा महानगरले डोजर चलाएको सबै ठाउँको स्थलगत भ्रमण गरी भौतिक अध्ययन समेत गरेको छ। अहिलेसम्मको अध्ययनबाट टुकुचा जमिनमुनि बगाउन निर्माण गरिएको सुरुङ राणाकालीन महत्त्वपूर्ण सम्पदा हो भन्ने पुष्टि हुन्छ, पुरातत्वविद गेवालीले शुक्रबार भनेका छन्। 100 वर्षभन्दा पुरानो संरचना भएकाले यो पुरातत्व सम्पदाको श्रेणीमा पर्छ। पुरातत्व विभागको टोलीले डोजर खनिएका ठाउँमा भूमिगत सुरुङ तलैसम्म पनि गएर अध्ययन गरेको थियो। उनीहरूले त्यहाँ प्रयोग भएका इँटाको नमुना लिएर त्यसको लम्बाइ, चौडाइ र मोटाइ नापेका छन्। परम्परागत इँटा र सुर्की चुना प्रयोग गरेर गुम्बज शैलीमा निर्माण गरिएको भूमिगत सुरुङलाई दुई किसिमका इँटा प्रयोग गरेर बनाइएको छ। माथिल्लो तहको इँटामा श्री 3 वीर भनेर कुदिएको छ। यो आफैमा एक महत्त्वपूर्ण अभिलेख भएको गेवाली बताउँछन्। यसले उक्त सुरुङ वीर शमशेरकै पालामा बनेको प्रमाणित गर्छ। श्री 3 वीर कुदिएका ती इँटाको लम्बाइ 22 सेन्टिमिटर, चौडाइ 12 सेन्टिमिटर र मोटाइ 7 सेन्टिमिटरको छ। योभन्दा तल्लो तहमा अलि सानो आकारका इँटा छन्, जसको लम्बाइ 20 सेन्टिमिटर, चौडाइ 12 सेन्टिमिटर र मोटाइ 5 सेन्टिमिटर छ। यी इँटामा श्री 3 वीर उल्लेख छैन, तर यी इँटा काठमाडौँमा परम्परागत रूपले प्रयोग हुँदै आएका माआपा इँटा हुन्। मल्लकालमा बनेका संरचनामा पनि यस्तै इँटा प्रयोग भएको पाइन्छ। यसका आधारमा पनि उक्त भूमिगत सुरुङ राणाकालभन्दा पनि अगाडि नै थियो कि हामीले गेवालीलाई सोधेका थियौँ। जवाफमा उनले भने, अभिलेख उल्लेख नभएका इँटा कहिलेका हुन् भनेर यकिनका साथ भन्न त्यसको वैज्ञानिक परीक्षण नै गर्नुपर्छ। तर यहाँ सुर्की चुना प्रयोग गरेर इँटाहरू जोडिएका छन्। इँटाहरू बीचको जोडाइ हेर्दा सुरुङको तल्लो तह पनि राणाकालीन नै हो भनेर भन्न सकिन्छ। यस्तो जोडाइ राणाकालीन संरचनाहरूमा मात्र फेला परेको गेवालीले बताएका छन्। त्यस्तै इँटाको यस्तो गुम्बज संरचना 2007 सालपछि बनेको पाइएको छैन। महानगरले पुरातत्वलाई सूचना नै नदिई र कुनै समन्वय नै नगरी एकतर्फी रूपमा उत्खनन गरेको छ। पुरातात्विक सम्पदा स्थलहरूमा जोडेर डोजर चलाउन पाइँदैन। यस्तो ठाउँ खन्नु परेको अवस्थामा हातले मिहिन काम गर्नुपर्छ। डोजरका बलिया नङ्ग्राले कोपर्दा भौतिक संरचनामा क्षति पुग्नुका साथै त्यो संरचनाको कालीगढी र इन्जिनियरिङलाई समेत प्राविधिक रूपले समेत खलबल्याउँछ। कम्तीमा 130 वर्ष अघि बनेको संरचना ठाउँ ठाउँ कोपर्दा त्यसको भरवहन क्षमतामा पनि ह्रास आउन सक्ने पुरातत्वविदहरू बताउँछन्। यस्तो संरचना कसैले बिगार्न वा भत्काउन नहुने उल्लेख गर्दै गेवालीले अगाडि भनेका छन्, यसलाई अब पुरातत्व विभागको निगरानीमा मौलिक रूपमा र शैलीमै संरक्षण गर्नुपर्छ भनेका छन्। राणा प्रधानमन्त्री वीर शमशेरको छाप लागेको एउटा दस्तावेज अमेरिका बस्ने इन्जिनियर मनोज मनुजले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका थिए। काठमाडौँ महानगरले हात्तीसारमा डोजर चलाएको भोलिपल्टै मनोज मनुजले ऐतिहासिक दस्तावेज तथा तस्बिरहरू सेयर गर्ने फेसबुक पेजमा टुकुचाको सुरुङ राणाकालमै बनेको दस्तावेज सहितको विवरण सेयर गरेका थिए।